यो देशमा कसैले राम्रो गर्छु, देशको चाहिँ चिन्ता कसैले लिन्छ, देशलाई चाहिँ म राम्रो दिशातिर लान्छु भन्छ भने त्यो मान्छे नराम्रो हुँदो रहेछ अहिलेको स्थितिमा साथीहरू होइन। जो कोहीले पनि गर्छु भन्ने आँट त गर्दैन, तर पनि आँट गर्नेलाई पनि त्यो हदसम्मको उसको चाहिँ आँट गर्ने क्षमता नै उसलाई डाउन गर्ने खालको चाहिँ त्यो किसिमको प्रवृत्ति हुँदो रहेछ हाम्रो गाउँठाउँमा, नेपाल अथवा भित्र जहाँसुकै होस् होइन, त्यो किसिमको हुँदो रहेछ। त्यो भएको भएर साथीहरू म चाहिँ के भन्छु भने एउटा राम्रो गर्नेलाई चाहिँ साथ सपोर्ट चाहिँ गर्नैपर्छ भन्ने जस्तो लाग्छ। जसले पनि होस् राम्रो गर्ने मान्छेलाई क्या, त्यो पार्टीको होस् कि अथवा चाहिँ कुनै संस्थाको होस् कि कुनै अब एउटा होइन कुनै पनि उसमा कुनै पनि एउटा हुन्छ नि कुनै पनि कमिटीको होस् कि होइन, राम्रो गर्छु भन्ने मान्छेलाई र उदाहरणसहित राम्रो गर्दै आएको व्यक्तिलाई चाहिँ हामीले राम्रोसँग चिन्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अब म चाहिँ कस्तो भन्दाखेरि एउटा अब म पनि एउटा श्रमै गरिरहेको मान्छे हो, आफ्नो ठाउँमा गर्न अब अलिकति त्यो खालको एउटा वातावरण नभए तापनि अब कुनै पनि हाम्रो अब आवश्यक टार्नको निम्ति चाहिँ हामी कुनै पनि अन्त देशमा छौँ हामी होइन। त्यही भएको भएर पनि हामीले अब यो श्रमै गरिरहेको छौँ। यहाँ पनि यो श्रम गरेपछि पैसा आउँछ भन्ने एउटा मान्यता चाहिँ यो हर्क साम्पाङको टिमले हामीलाई थाहा बनाइदियो नि त होइन। त्यो भएको भएर हामी श्रम चाहिँ अनिवार्य गर्नुपर्छ, ताकि हामी घरमै बसेर भए श्रम गरौँ होइन, आफ्नो लागि 5 दिन गरेर 2 दिन चाहिँ त्यसको लागि दिने भन्ने एउटा हप्तामा त्यो खालको श्रम संस्कृति पार्टीको एउटा उद्देश्य पनि छ। अब त्यसो हुँदाखेरि साथीहरू होइन, हामीले चाहिँ एउटा देशको लागि श्रम गर्ने, देशको लागि चाहिँ हामीले राम्रो पक्षमा कुरा गर्ने, देशलाई चाहिँ हामीले कसरी हुन्छ अगाडि बढाउने भन्ने विषयको एउटा मूल उद्देश्य पनि एउटा श्रम संस्कृति पार्टीले बोकिराखेको छ। योभन्दा अगाडिको पार्टीहरू धेरै हेरियो, सबै पार्टीले दोषमा मिल्दैन, तर पार्टीभित्र पनि मान्छे राम्रो पनि छन् नराम्रो पनि छन् होइन। त्यही हो साथीहरू, अब जो कोही राम्रो पनि हुनसक्छ नहुनु सक्छ होइन, पार्टीको भनेको त्यही हो, पार्टी अथवा दलीय इलेक्सन होइन, त्यस्तै हो। तर म चाहिँ कस्तो भन्दाखेरि हामीले कस्तो मान्छे चुज गर्नुपर्छ अथवा छान्नुपर्छ भन्दाखेरि जसले चाहिँ देशको सुशासनको निम्ति लड्छ, जसले चाहिँ देशको एउटा उज्जवल भविष्य सम्झिन्छ र देशलाई चाहिँ कहिले पनि डुब्न दिन्न भन्ने एउटा खालको मान्यता बोक्छ, उसलाई चाहिँ हामीले साथ र सहयोग सपोर्ट फुल गर्ने हो नि त हामी सकेसम्मको त होइन। अब त्यहाँभन्दा उपरान्त त हामी के गर्न सकिन्छ र, हामी त्यही पनि अब धेरै जस्तो युवाहरू त हामी वैदेशिक रोजगारीको क्रममा हामी बाहिरै छौँ, कि चाहिँ हाम्रो घर परिवारको निम्ति अथवा चाहिँ हामी कुनै पनि किसिमले हामी कुनै पनि अब तरिकाबाट हामी बाहिर छौँ। त्यसले गर्दा साथीहरू होइन, हामी त्यसमा चाहिँ नजाउँ, हामी अलिकति एक्टिभ भएर चाहिँ हामी अगाडि बढौँ साथीहरू होइन। अब अहिलेको जमानामा हरेक किसिमको चाहिँ अब अहिले टेक्निसियनको जमाना आइसकेको छ होइन। हामीले काम गर्दा प्रयोग गरिने सामानहरू धेरै किसिमको फरक फरक आइरहेछ, त्यस विषयलाई पनि ध्यान केन्द्रित गरेर हामी अगाडि बढौँ साथीहरू है।